यहाँ तल चाहिँ लेभल 5 हो।
आज फेरि होइन नयाँ काममा जान लागेको छु। अब बिहान हामी एउटा साइडमा गएर फर्केर आएको हो होइन, फेरि अब त्यो हावाको कारणले फर्केर फेरि अर्को साइडमा चाहिँ काममा जानु पर्ने भयो। त्यो चाहिँ आज चाहिँ हाम्रो अलिक नयाँ अलग छ टाइपको काम छ। हामी चाहिँ त्यसमा ग्लास लगाउन जान लागेको हो होइन, ग्लास लगाउनु पर्छ। त्यहाँ जाउँ। अब के ग्लासको साइज अलिक ठुलै छ भन्ने जस्तो छ, अब हेरौँ कतिको छ। हेलो गाइज, म चाहिँ लोकेसनमा आइसकेको छु। अब यहाँ ग्लास लगाउनको लागि होइन, अब यहाँ चाहिँ अफिसको ग्लास हो खास चाहिँ। यहाँ आइसक्यो। अहिले हामीले चेन्ज गर्नुपर्ने ग्लास चाहिँ यो हो। यो फुटेको ग्लास चाहिँ यसलाई चाहिँ चेन्ज गर्नुपर्ने स्थिति छ है। हेरौँ हो, अहिले यो ग्लासको कारणले बाहिरको लोकेसन चाहिँ यो हो, खास चाहिँ यो लोकेसनमा हो है। हेलो गाइज, म चाहिँ अहिले लोकेसनमा चाहिँ आइसकेको छु होइन, स्थिति छ। अब यहाँ चाहिँ टक्क आइसक्यो। अब हामीले चेन्ज गर्नुपर्ने ग्लास चाहिँ यो हो। यो ग्लास चाहिँ हो भित्रबाट फुटेको छ, हल्का फुल्का देखिन्छ पनि, यो फुटेको छ भित्रपट्टिबाट। यो ग्लासमा यो हालेर रहेछ होइन, अनि एउटा रहेछ बिचको ग्लासमा राख्यो।
एउटा त यो भयो, एउटा यता बिचमा आउँछ, एउटा
दुइटा हालेर रहेछ है। योमा चाहिँ अब हामीले चेन्ज गर्नु यो सिलिकन काटेर भित्रको यो स्क्रु होला सायद होइन, यो स्क्रुहरू पनि खोल्नु पर्ने छ। अब हामीले यो उठाउनु पर्ने छ स्थिति हेरौँ है। अब यो भयो। ल अहिले म निकालेपछि फेरि तपाईँहरू देखाउँछु। यो काटिसकेको छ होइन, यस्तो यो चाहिँ स्थिति काटिसकेको। अब यो स्क्रुहरू खोल्न बाँकी छ, यहाँको चाहिँ लगभग लगभग खोलिसक्यो। यो भयो, केटाहरू उताबाट खोल्दैछन् है। यो चाहिँ अब हामीले स्क्रु खोलेर चाहिँ यसलाई चाहिँ ग्लासलाई भित्र दिनुपर्ने हुन्छ स्थिति। यो चाहिँ हाम्रो टाइटरको चाहिँ मेन पोइन्ट चाहिँ टाइटरको ब्याट्री सकिएको कारणले ब्याट्री चाहिँ माथिबाट दिन लाग्छ। अब है हेरौँ, अब हामीले ग्लास निकालिदिइसकेको छ होइन, ग्लास निकालियो। ग्लास निकालेर त्यहाँ भित्र लगेर चाहिँ हामीले चाहिँ राखिसक्यो फुटेको ग्लास। अब यस्तो छ लोकेसन चाहिँ। अब यो मेसिनको टाइटरको चार्ज सकिएको कारणले अब टाइटर पर्खिनु पर्ने स्थिति भयो अर्को ग्लास हाल्नको लागि। त्यो टाइटर आएपछि चाहिँ हामीले अर्को ग्लास हाल्नेछौँ है। साथीभाइ, अब हामी चाहिँ ग्लास लगाउनु रेडी भइसक्यो, ग्लास ल्याउँदैछन्। ल लिएर लिएर ल है त, अब ग्लास आउँदैछ। कस्तो अब कलरको चाहिँ के धोका दिन्छ कि के गर्छ, म्याच गर्छ थाहा छैन, त्यति याद गरेको पनि छैन। कलर चाहिँ हल्का कलर डिफ्रेन्स हुने कि जस्तो लागेको छ। अब आइसक्यो ग्लास लिएर। अब यो उचालेको चाहिँ भिडियो हाल्न मिल्दैन मैले होइन। अहिले अब यो ग्लास फिनिसिङ भएपछि म हाल्छु। अहिले चाहिँ हामीले ग्लास लगाइसकेको जस्तो स्थितिमा छ होइन। अब केही 20-25% चाहिँ अब लगाउनलाई बाँकी हो, सिलिकन लगाउनु बाँकी हो होइन। अहिले चाहिँ हामीले टेप लगाएको छ। अब टेप लगाएर चाहिँ अब हल्का कलर चाहिँ डिफ्रेन्सै हो हुन चाहिँ होइन। कलर चाहिँ अलिकति यो र त्यो कलरमा अलिकति मिले होइन। अब सायद पास गर्छ कि गर्दैन त्यो पनि थाहा छैन, हेरौँ। कम्पनीले दिएको स्याम्पल लगेको छैन रहेछ ग्लास बनाउने बेला, स्याम्पल लगेर बनाएको थियो भने चाहिँ त्यही कलर म्याच गर्थ्यो, स्याम्पल नलगेको अब भनेको कारणले होला, त्यही भएर। हेलो साथीहरू, ल अब चाहिँ हामीले काम फाइनल भइसकेको छ। अब चाहिँ हामी काम ग्लास लगाएर भ्याइयो होइन। ग्लासको अहिले चाहिँ यस्तो भएको छ कि यो हो हाम्रो खास अहिले लगाएको ग्लास चाहिँ होइन, यो ग्लास हो।
यहाँ लेभल 5 हो।
यो त छ एउटा जनकपुरको साथी हो होइन, राधेश्याम नाम चाहिँ। आज चाहिँ कोही
तपाईँहरूले देख्न सक्नुहुन्छ भित्रबाट यसको लुक्स चाहिँ भिन्दै।
अब काम कस्तो भयो के भयो होइन कमेन्टमा भनिदिनु होला है त साथीहरू। अनि सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरेर चाहिँ नबिर्सिनु होला है त। हस् त ल, फेरि भेट्दै गरौँला अर्को नयाँ भिडियोमा है त साथीहरूलाई। बाई।